विशेष अधिवेशनको समय नजिकिँदै गर्दा अवधारणात्मक र संरचनात्मक रूपान्तरण गर्ने शैलीबारे नेपाली काङ्ग्रेसभित्र बहस तीव्र भएको छ। विशेष अधिवेशन मार्फत नीतिगत परिमार्जन र नेतृत्व परिवर्तनका पक्षमा रहेका र नियमित महाधिवेशनको बाटोबाट पार्टीभित्र व्यापक सुधार तथा सुदृढीकरण थाल्ने सोच भएका महाधिवेशन प्रतिनिधिहरूबीच कित्ताकाटको अवस्था छ। बदलिँदो समय, परिस्थिति र आकांक्षा अनुसार नेतृत्वले रूपान्तरणका लागि वैधानिक बाटोलाई उपेक्षा गरेको भन्दै एक थरी नेता कार्यकर्तामा गम्भीर असन्तुष्टि छ। यस्तो असन्तोष र अपेक्षाका कारण पार्टीभित्र विशेष अधिवेशनको माहौल सिर्जना भएको छ, जसलाई रोक्न पार्टीको संस्थापन पक्ष भरमग्दुर प्रयत्न गरिरहेको छ। यद्यपि संस्थापन पक्षको आग्रह र दबाव अस्वीकार गर्दै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा विशेष अधिवेशन अग्रगति लिएको छ। निर्धारित समयमा नियमित महाधिवेशन नभएपछि 14औं महाधिवेशनका 54% प्रतिनिधिले माग गरे अनुसार पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने तयारी थालिएको छ। नेपाली काङ्ग्रेसको इतिहासमा दोस्रो पटक विशेष महाधिवेशन हुन लागेको हो। पार्टी विधानले प्रक्रियासम्मत ढङ्गले माग गरिएको विशेष महाधिवेशन नहुने परिकल्पना नै नगरेको महाधिवेशन प्रतिनिधिहरू बताउँछन्। विधान बमोजिम कारण देखाएर माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक वा औचित्यहीन भन्ने अधिकार विधानले कसैलाई प्रदान नगरेको उनीहरूको भनाइ छ।
विधानसम्मत प्रक्रिया पुरा गरी माग भएको विशेष महाधिवेशन नहुने परिकल्पना नै गरेको छैन। विधान बमोजिम कारण देखाएर माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक, औचित्यहीन भन्ने अधिकार विधानले कसैलाई प्रदान गरेको छैन। यस अनुसार 82 पौष 28 भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नै पर्छ। विधानको यो बाध्यकारी व्यवस्थालाई उल्लङ्घन गर्ने सुविधा कसैलाई पनि छैन।
विशेष महाधिवेशन रहर वा छनौटको विषय नभई विधानको बाध्यकारी प्रावधान रहेको विशेष महाधिवेशन पक्षधर नेताहरूको तर्क छ। विधानको व्यवस्था कार्यान्वयन गर्नु नेपाली काङ्ग्रेसको नेतृत्व र सबैको साझा कर्तव्य एवं जिम्मेवारी रहेको पार्टीका नेताहरूले बताए।
यो बाध्यकारी अवस्थामा छ, कसैले पनि यसलाई नकार्न मिल्दैन। म त यही मञ्चबाट अहिले पनि नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले आएर उद्घाटन गरिदिनुहुन्छ र यही उद्घाटन प्रोसेसमा यो विशेष महाधिवेशन अघि बढोस्। उहाँलाई यो पत्रकार सम्मेलन मार्फत विनम्रताका साथ, किनभने हाम्रो चाहना यसरी सभापतिको इच्छा विपरीत पार्टीको विशेष महाधिवेशन गर्ने रहर नहुँदा नहुँदै पनि यो बाध्यकारी अवस्थालाई अगाडि बढाइरहेका छौँ।
काङ्ग्रेसले देशलाई निकास दिने दावी गर्दै आएका पार्टी नेताहरूले भने पार्टीभित्र उत्पन्न अन्यल, निराश र प्रश्नलाई चिर्न सकेका छैनन्। विधानसम्मत कि नेतृत्वसम्मत ढङ्गले पार्टी सञ्चालन हुने भन्नेबारे निर्क्योल हुनुपर्ने महाधिवेशन प्रतिनिधिका माग छ। यस्तो प्रष्टता खोजेका महाधिवेशन प्रतिनिधिहरूले काङ्ग्रेस भनेको शेरबहादुर देउवा र देउवा भनेकै पार्टीको विधान हो भन्ने भाष्य निर्माण गर्न खोजिएको आरोप लगाउँछन्। उनीहरूले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टी नयाँ नेतृत्वसहित होमिए मात्र जनताले पत्याउने तर्क गर्छन्। यता संस्थापन पक्षधर नेताहरूको आकलन भने फरक छ। उनीहरू नेतृत्व परिवर्तन गरी चुनावमा होमिँदा काङ्ग्रेसलाई घाटा हुने बताइरहेका छन्। यस्तो विशेष अधिवेशन बहुसंख्यक वा सर्वसंख्यक सहमतिको प्रतीक बन्ने कुराको पर्खाइ छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ पारस श्रेष्ठ, काठमाडौँ।